हेलो सेवारो नमस्ते अनि सम्पूर्णलाई मेरो भिडियोमा स्वागत गर्दै आज चाहिँ मेरो मुख्य भिडियोको पात्रतिर लैजान्छु र आज हामी चाहिँ लाग्दैछौँ काम गर्नको लागि परतिर। यहाँबाट लगभग 5 मिनटको बाटोतिर जाँदैछौँ र सो हामी पर पुगेपछि भेटौँला। ओ सरी, मैले चाहिँ मेरो आफ्नो कामको बारेमा भन्नै बिर्सेछु। हामी चाहिँ आज चाहिँ नम्बरिङ र लागत उठाउनको लागि जाँदैछौँ पर। यहाँदेखि अब लगभग हामी चाहिँ रोडमा निस्किसकेका छौँ। यहाँबाट हामीलाई 5 मिनट हिँडेर जानुपर्ने हुन्छ। त्यस पछाडि हामीले चाहिँ मुढाहरूलाई नाप्नुपर्ने हुन्छ अनि कपीमा चाहिँ कति मुढाको साइज, कति नम्बर आएको छ, के के निस्केको छ, त्यो सबै निकाल्नुपर्ने हुन्छ र मुढामा चाहिँ हामीले नम्बरिङ लेख्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई परै पुगेपछि कस्तो हुन्छ काम हाम्रो चाहिँ त्यो देखाउँछु। र हामी चाहिँ अहिले लगभग पुग्न पुग्न लागेका छौँ, अब पुग्छौँ। त्यसबाट पछाडि हामी चाहिँ सिधै हाम्रो कामतिर तर्फ लाग्छौँ र मेरो भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला। त्यस्तै भन्दै आज चाहिँ हामी खोलातिर आइपुग्यौँ लगभग। अब चाहिँ हामी पुग्न लाग्छौँ। त्यसबाट पछाडि हामी परै भेट्छौँ। अनि हामी चाहिँ हाम्रो काम गर्ने स्थानमा आइपुगिसकेका छौँ। अब हामीले चाहिँ यहाँबाट स्टार्ट गर्नुपर्ने हुन्छ काम गराइ र तपाईँहरूलाई हाम्रो काम कस्तो हुन्छ म देखाउने छु। हामीले पो हाम्रो काम चाहिँ सुरु गर्नुपर्ने हुन्छ। अब कपीमा यसरी टिपिन्छ। त्यसपछि पछाडि दाइले चाहिँ उता मुढालाई नाप्छन् भनेपछि अर्को दाइ र म चाहिँ पाला पाला गर्दै चकले मुढामा नम्बरिङ गर्दै जान्छौँ। त्यसपछि पछाडि अङ्कलले नम्बर त्यो मुढा नापेको हो दाइले भन्नुहुन्छ। त्यसबाट पछाडि निकालेपछि अङ्कलले कपीमा लेख्नुहुन्छ। त्यस्तै त्यस्तै गर्दै हामी आज दिउँसोभर यही काम गर्छौँ। उता उता अन्य थुप्रै ठाउँमा पनि जानुपर्ने छ। पर पर गर्दै बाटै बाटोमा। नाप्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ रुखको जात छुट्याउनु पर्ने हुन्छ। हामीले चाहिँ माथिल्लो माथिपट्टि लेखिदिनु पर्ने हुन्छ रुखको अङ्क र पहिला जिउँदो हुँदा या ठाडो हुँदाखेरि कुन नम्बर लाएको थियो त्यो नम्बर चाहिँ कपीमा टिपेको हुन्छ। त्यो चाहिँ सट्ट हामीले चाहिँ माथिपट्टि लेखिदिन्छौँ र तलपट्टि चाहिँ लेखिदिन्छौँ कि हामी यो मुढाको अङ्क वा सङ्ख्या यो 2 नम्बरमा दुई टुना मुढा भयो जस्तै त्यस्तै बुझ्नुहोस्, त्यस्तै हुन्छ। अब चाहिँ हामी यसरी नै नाप्दै अगाडि बढ्छौँ र मुढा कति पुग्छ, कति सङ्ख्या पुग्छ, कति सय पुग्छ, त्यति त्यति निकाल्दै जान्छौँ। कपीमा टिप्दै अगाडि बढ्छौँ। यो मुढाहरू टन्नै छन्। आज हाम्रो दिउँसोको काम यही हुन्छ र अहिले चाहिँ हामीले भर्खरै थाले हो। अब यसपछि पछाडि सकेपछि तपाईँहरूलाई म यो अर्को भिडियो देखाउँछु। हामीले चाहिँ सुरुमा आएर थालेको ठाउँको काम चाहिँ सकिसक्यौँ। अब हामी चाहिँ परतिर डाँडातिर लाग्नुपर्ने हुन्छ। यो चाहिँ ठाउँ नभएर ट्र्याक्टरले ठाउँ हेर्दै हेर्दै लिएर घोप्टाएको ठाउँ हो। अब चाहिँ हामी चस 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 छ। अब परतिर डाँडामा गएर भेट्छौँ है त। हामी चाहिँ अर्को ठाउँ पनि आइसकिसक्यौँ। यहाँ चाहिँ एकदमै राम्रो ठाउँ थियो र मैले चाहिँ एक सर्ट भिडियो चाहिँ दामी क्यामेरालाई सरर घुमाइदिएँ। त्यसरी पछाडि हामी चाहिँ परतिर गएर मुढालाई अघि जस्तो काम गरेको थियौँ त्यस्तै गरी फेरि पनि काम गर्छौँ। हामी चाहिँ अघिको कामलाई चाहिँ प्राथमिकता दिँदैछौँ। हाम्रो अङ्कलले कपीमा लेखिदिनुहुन्छ भने दुईजना दाइहरू चाहिँ नाप्दै लेख्दै हुनुहुन्छ। अब हामी चाहिँ यसलाई पनि सघाउँछौँ अनि त्यस पछाडि परतिर गएर अर्को भिडियोमा फेरि भेट हुन्छौँ है त। हामीले चाहिँ दुई ठाउँको सघाएर हामी चाहिँ यता आइसकिसक्यौँ। अब हामीले चाहिँ यसले चाहिँ चकले लेख्नुपर्ने हुन्छ अनि त्यसपछि पछाडि हामी परतिर अर्कोमा भेट्छौँ है त। हामीले चाहिँ तिन ठाउँको सकिसकेर हामी चाहिँ यता अर्को ठाउँ आइपुगिसकेका छौँ। अब यसलाई सकाएर चाहिँ हामी सिधै पर अघिकै ठाउँतर्फ लाग्नुपर्ने हुन्छ। लेख्दा लेख्दा दाइको हात गल्यो अरे अनि मलाई चक दिनुभएको छ। अब म यहाँ चाहिँ मैले लेख्नुपर्ने हुन्छ। त्यसबाट पछाडि हामीले सिध्याएर पर जानुपर्ने हुन्छ। अहिले चाहिँ दाइले नाप्दै हुनुहुन्छ अनि मैले चाहिँ टक टक नम्बर लेखिदिनु पर्ने हुन्छ। अघि जस्तो गरी गर्दै थियौँ त्यस्तरी नै गर्दैछौँ अहिले पनि। सो भिडियो हेर्दै गर्नुहोला। हामीले चाहिँ अघि गरेको 4 ठाउँको पनि सकिसक्यौँ। अब हामी चाहिँ अब पाँचौँ ठाउँमा आएको छौँ। अब यसलाई पनि सकाएर हामी अलिक थोरै परतिर जान्छौँ। अघि जसरी गरेको थियौँ त्यसरी नै गर्दैछौँ। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। अब चाहिँ हामीले यहाँ पनि लेख्नुपर्ने हुन्छ। यो सिध्याएर अलिक परतिर जान्छौँ। हामी चाहिँ अर्को ठाउँ पनि आइसकेका छौँ। अब यसलाई चाहिँ थोरै लेखेर अलिक परतिर जानुपर्ने हुन्छ। यो मुढाहरू चाहिँ पुरै लेख्दैनौँ। यस हामीले चाहिँ खोला वारीको सबै सकिसक्यौँ नापेर अनि त्यहाँदेखि अब हामी चाहिँ खोला पारी जानुपर्ने हुन्छ। सो पारी नै भेटौँला है त। मैले चाहिँ खोला तर्ने क्रममा चाहिँ कालिस हो कि के हो वन कुखुरा चाहिँ कुखुरा चाहिँ कुखुरै हो, तर कुन कुखुरा हो तर यहाँ मैले भेटाएँ। एकचोटि हेरेँ यो के हो रहेछ भनेर। त्यस पछाडि यसलाई हेरिसके पछाडि म चाहिँ हाम्रो कामतर्फै लागेँ। हामीले चाहिँ खोला पारी आएर पनि यसलाई पनि सकिसक्यौँ। अब हामीले चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। सो म चाहिँ अहिले हामी बस्ने घरतिर लागिसकेँ। अब हाम्रो दाइहरू चाहिँ परतिरै बस्ने भए। त्यस पछाडि म चाहिँ एक्लै हिँडेँ र दाइहरू पछाडि आउँछन् होला। म चाहिँ हामी बस्ने घरतर्फ आइपुगिसकेँ र मेरो भिडियोलाई माया एन्ड साथ सपोर्ट गर्दै जानुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हस् त नमस्ते, तपाईँहरूको दिन पनि राम्ररी बितोस् एन्ड र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते एन्ड बाई।